यो हो नेपालकै अत्यन्तै प्राचीन हरिद्वार चतरा धाम। अहिले यहाँ संसारकै सबभन्दा ठुलो धार्मिक उत्सव मध्येको एक महत्त्वपूर्ण कुम्भ मेला लागेको छ। नमस्कार साथीहरू, आज हामी नेपालकै अत्यन्तै प्राचीन तथा पवित्र चतरा धाम र त्यहाँ लागेको महाकुम्भ मेलाका केही सुन्दर दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। कृपया भिडियोलाई लाइक गरी यो जानकारीमूलक भिडियोलाई सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले यो भिडियो प्रत्येक नेपालीको हात हातसम्म पुग्नेछ। त्यस्तै गरी कमेन्टमा जय श्री राम लेख्नुहोला। अहिले चतरा धाममा 12 बर्षे कुम्भ मेला लागेको छ। यहाँ देश विदेशबाट लाखौं लाख भक्तजनहरू आउनु भएको छ। इटहरीको कान्छी चोकबाट इचोल, कालाबन्जर, नडाहा हुँदै यात्रा गर्दा पवित्र चतरा धाम पुगिन्छ। पहाडको काखैमा बसेको चतरा पहाड र तराईको सङ्गम स्थलमा पर्ने एक क्षेत्र भएकोले यहाँको हावापानी पनि सुरम्य प्रकारको छ। करोडौं मानिसहरूको धार्मिक आस्था तथा विश्वाससँग जोडिएको यो क्षेत्र पवित्र कोशी नदीको किनारमा अवस्थित रहेको छ। एक महिनासम्म लाग्ने कुम्भ मेलाका कारण चतरा अहिले भक्तजनहरूले खचाखच भरिएको छ। संसारकै पवित्र नदीमध्येको एक कौशिक गङ्गा यानि कोशी नदी। यही नदीको किनारामा चतरा धाम तथा बराह क्षेत्र मन्दिर रहेको छ। विक्रम सम्वत 2080 साल चैत्र 27 गतेबाट सुरु भएको कुम्भ मेला विक्रम सम्वत 2081 साल वैशाख 27 गतेसम्म लागेको थियो। कुम्भ आउने भक्तजनहरूले सप्तकोशी र कोकाहा नदीको सङ्गम स्थल बराह क्षेत्रमा स्नान गरी मेलामा सहभागी हुन्छन्। यसो गरेमा मोक्ष प्राप्ति हुने तथा चिताएका कुराहरू पूरा हुने जनविश्वास रहेको छ। पूर्वी नेपालको सुनसरी जिल्लामा अवस्थित पवित्र चतरा धामको निकै ठूलो धार्मिक महत्त्व रहेको छ। पवित्र कोशी नदीको किनारामा रहेको यो क्षेत्रमा विभिन्न धार्मिक महत्त्वका मठ तथा मन्दिरहरू समेत रहेका छन्। किंवदन्ती अनुसार देवासुर सङ्ग्राममा दानवहरूबाट हारेका देवताहरू स्वर्ग छोडी हिमालयको काखमा आई भगवान विष्णुको तपस्या गर्न थाले। देवताको तपस्याबाट खुसी हुनुभएका भगवान विष्णुले देवताहरूलाई भन्नुभयो, अब फेरि स्वर्ग प्राप्ति गर्नका लागि अमृत प्राप्त गर्नुपर्छ। त्यसपछि देवता र दैत्यहरू मिलेर समुद्र मन्थन गर्ने सल्लाह भयो। मन्थनका क्रममा मिलेका सबै वस्तुहरू बराबर बाँड्ने सल्लाह पनि भयो। त्यसपछि उत्तरखण्डको सागरमा मन्दराचल पर्वतको मदानी बनाई बासुकी नागको नेती बनाइयो र पुच्छरपट्टि देवता र शिरपट्टि दानव भएर समुद्र मन्थन गर्ने कार्यको सुरुवात भयो। यसरी मन्थन गर्दा निस्किएका 14 रत्नहरूमध्ये सबभन्दा महत्त्वपूर्ण वस्तु थियो अमृत। त्यसैले समुद्र मन्थन गर्दा निस्किएको अमृत प्राप्त गर्न देवता र राक्षसहरूले तानातान गरे। यसरी खोसाखोस गर्दा छचल्किएर अमृतका थोपाहरू पृथ्वीमा खसे। यसरी ती अमृतका थोपाहरू जहाँ जहाँ खसे त्यहाँ त्यहाँ कुम्भ मेला लाग्ने गर्दछ। भनिन्छ यसरी अमृत छचल्किने क्रममा 5 थोपा अमृत खसेको थियो।
यसरी खसेको अमृत हरिद्वार, प्रयाग, उज्जैन, नासिक र पञ्चावटीमा खसेको थियो। जहाँ जहाँ अमृत खस्यो त्यो ठाउँमा आज ठूलो कुम्भ मेला लाग्ने गरेको छ। तर नेपालको प्राचीन चतरा धाममा लाग्ने कुम्भ मेलाको सन्दर्भ भने स्कन्द पुराणसँग जोडिएको छ। जब भगवान विष्णुले मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत बाँड्न थाले, तब अमृतको घडामा ढपक्क तर लागेको थियो। त्यसैले भगवान विष्णुले अमृतको तरलाई छानेर यसरी निकालिएको तरको शिवलिङ्ग बनाई कौशिक नदीमा स्नान गर्दै एक महिनासम्म पूजा गरे। यसरी अमृतबाट निस्किएको शिवलिङ्गलाई पिण्डेश्वर नाम राखियो। त्यही पिण्डेश्वर शिवलिङ्ग हाल धरानको विजयपुरमा स्थापना गरिएको छ। त्यसैले यस क्षेत्रमा कुम्भ मेला लाग्नु उपयुक्त मानियो र यो हाल सञ्चालनमा पनि रहेको छ। धार्मिक मान्यता अनुसार बृहस्पति ग्रह कुम्भ राशिमा र सूर्य मेष राशिमा प्रवेश गर्ने समयमा प्रत्येक 12 वर्षमा कुम्भ मेला आयोजना गरिन्छ। त्यसैले यो पटक पनि विक्रमसम्म 2080 साल चैत्र 27 गतेबाट सुरु भएको कुम्भ मेला विक्रमसम्म 2081 साल वैशाख 27 गतेसम्म लागेको थियो। अहिले चतरा क्षेत्र भक्तजनहरूले खचाखच भरिएको छ। कोही यहाँको नदीमा स्नान गर्दै हुनुहुन्छ भने कोही पूजापाठमा व्यस्त हुनुहुन्छ। त्यस्तै गरेर कोही चाहिँ यहाँका बाबाहरूलाई दान गर्दै हिँड्नु भएको देख्न सकिन्छ। साथीहो, यो एक महिनासम्म लाग्ने कुम्भ मेलामा नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरू आउनुभएको छ। साथीहो, आजको भिडियोमा हामीले पवित्र चतरा धाममा लागेको महाकुम्भ मेलाको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई सहयोग पनि गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।